नारीमाथि एउटा चाहिँ त्यहाँ के भनिएको छ भन्दाखेरि नारी आफै पनि सुत्केरी हो भनिएको छ, हैन?
हो। उहुँ।
ल ठिक छ, नारीहरू त्यहाँ आक्रोशमा उत्तेजनामा आएर कराइरहेको छन्, त्यो मतलब भएन नि।
हो। हो।
एउटा पत्रकार क्यामेरा तेर्साएर, एउटा चाहिँ बुम माइक तेर्स्याएर चाहिँ हप्की र धप्की, त्यो चाहिँ एकदमै उसलाई कुनै रेस्पेक्ट नगरिकन,
हो। हो। उहुँ। हो।
जे भयो नि एउटा नारी हो, आमा हो, हैन, अथवा चेली हो, कसैको चेली हो, कसैको दिदी हो नि त।
हो। हो। उहुँ।
त्यति साह्रो एउटा चाहिँ गिरेर त्यो प्रकारको प्रस्तुति गर्नु।
हो। आदरणीय दर्शकवृन्द, यतिखेर सन्तोष देउजामाथि एक किसिमको नारी हिंसाको आरोप लागिरहेको छ। यस विषयमा हामी केही बहस गर्नका लागि Mongol national organisation doctor Gopal Gurung सङ्गठनका केन्द्रीय सदस्य जीवन मङ्गलसँग छौँ। स्वीकार दिनुहोला। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद यहाँहरूलाई।
सन्तोष देउजाको केस हेर्नुभयो तपाईँले?
भर्खरै मैले युट्युबमा हेरेँ,
उहाँमाथि नारी हिंसाको आरोप लाग्नु थालेको छ। सामाजिक सञ्जालमा उहाँको खुबै विरोध हुन थालेको छ। के भन्न चाहनुहुन्छ यो विषयमा?
यसमा मैले भिडियो फुटेज हेर्दाखेरि के लाग्यो भन्दाखेरि एउटा पत्रकारले गर्ने अथवा पत्रकारले चाहिँ देखाउनु पर्ने एउटा जुन प्रस्तुति छ नि, त्यो प्रस्तुति नरहेको पाइयो।
हो। हो।
दोस्रो कुरा,
हो।
एउटा नारीमाथि चाहिँ तथानाम गाली गर्दै प्रस्तुत हुनु यो अराजकता हो।
हो। हो। हो।
किन भन्दाखेरि पत्रकारको काम भनेको अथवा मिडिया सञ्चारकर्मीको काम भनेको त एउटा सत्य तथ्य कुरालाई चाहिँ बाहिर ल्याउनु हो, सूचना प्रवाह गर्नु हो। तर त्यहाँ चाहिँ के देखियो भन्दाखेरि एउटा नारीमाथि सिधै
हो।
हप्की दप्की गरिएको र एकदमै गुन्डागर्दी शैलीले, हैन, जो समाजमा चाहिँ अलिकति म चाहिँ डन हो भन्ने टाइपको जस्तै उनले दादागिरी देखाएको र एउटा चाहिँ नारीमाथि चाहिँ गलत तरिकाले चाहिँ एउटा त्यो हाबी भएको देखियो।
हो। हो। हो।
त्यो चाहिँ मलाई अलिकति चित्त बुझेन, हैन।
तर यो केसमा के देखिन्छ भने एउटा नारीलाई उद्धार गरिरहेको, एउटा पीडित नारीलाई उद्धार पनि त गरिरहेको छ नि, होइन र?
होइन, उद्धार गर्न स्वाभाविक चाहिँ त्यसलाई राम्रो स्वागतयोग्य नै मान्न सकिन्छ, हैन।
हो।
एउटा कुरो के हुन्छ भने मैले भने नि, पत्रकार अथवा पत्रकारको काम पत्रकारिता नै गर्ने हो, उसले खोज गर्ने हो, समाजका चाहिँ एउटा लुकेका घटनाहरूलाई चाहिँ तथ्यहरूलाई चाहिँ उजागर गर्ने हो, हैन, र एउटा चाहिँ अनुसन्धान गर्ने र एउटा सूचना पुर्याउने, सबै नागरिकहरूको पहुँचमा सूचना पुर्याउने हो नि त, हैन।
हो। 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 हो।
भनेपछि प्रशासनको पुलिसको काम के त? अनुसन्धान गर्ने, घटनाको दोषी ठहरे कानुन बमोजिम कारवाही गराउने।
हो। हो।
अब वकिलको काम चाहिँ वकालत गर्ने, न्यायको पक्षमा वकालत, सत्यको पक्षमा चाहिँ वकालत गर्ने हो। र आफ्नो आफ्नो सेक्टर, आफ्नो आफ्नो क्षेत्र छ नि त।
हो।
अब हामीले देख्यौँ, हामीले त के हो भन्दाखेरि एउटा ल यो अन्याय भयो है भनेर बोलिदिने हो, हैन।
हो। हो।
हामी एउटा चाहिँ जो एउटा समाजमा गलत क्रियाकलापको विरोधमा
यो घटनामा नि सन्तोष देउजाको कहाँनिर चाहिँ गल्ती छ जस्तो लाग्छ, कुन पोइन्टमा?
होइन, गल्ती कहाँ छ भन्दा पनि उनको प्रस्तुति चाहिँ आपत्तिजनक छ।
हो।
नारीमाथि एउटा चाहिँ त्यहाँ के भनिएको छ भन्दाखेरि नारी आफै पनि सुत्केरी हो भनिएको छ, हैन।
हो।
ल ठिक छ, नारीहरू त्यहाँ आक्रोशमा उत्तेजनामा आएर कराइरहेको छन्, त्यो मतलब भएन नि।
हो। हो।
एउटा पत्रकार क्यामेरा तेर्साएर, एउटा चाहिँ बुम माइक तेर्स्याएर चाहिँ हप्की र धप्की, त्यो चाहिँ एकदमै उसलाई कुनै रेस्पेक्ट नगरिकन,
हो। हो। हो।
जे भयो नि एउटा नारी हो, आमा हो, हैन, अथवा चेली हो, कसैको चेली हो, कसैको दिदी हो नि त।
हो। हो।
त्यति साह्रो एउटा चाहिँ गिरेर त्यो प्रकारको प्रस्तुति गर्नु उचित होइन।
हो। हो। होइन, सोध्नु त पाउँछ नि, होइन?
यदि होइन, सोध्नु त तपाईँ सोध्नु पाउँछ, तपाईँले पनि मलाई सोध्दै हुनुहुन्छ, मैले एन्सर दिँदैछु भनेपछि तपाईँको शालीन प्रस्तुति, शालीन प्रश्नले म शालीन एन्सर दिने हो, होइन र?
एउटा पत्रकारले जो कसैलाई पनि सोध्नु त पायो नि त। हो। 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 हो।
अनि त्यो माइक चाहिँ तेर्स्याएर हप्की र धप्की गरेपछि चाहिँ त्यो पीडितले चाहिँ के दिन्छ उत्तर? ऊ त आफै पनि के भने ऊ कमजोर छ, एउटा चाहिँ विकनेस, एउटा नारी आफैमा चाहिँ कोमल हुन्छ होइन।
हो। उहाँमाथि हातपात पनि भएको छ त्यस काण्डमा नि त।
हातपात जतिकै जस्तो छ त्यहाँ चाहिँ निकै हापराझाप गरेको होइन, यता बाहिर निकालेको तानेर निकालेको जस्तो, त्यहाँ चाहिँ के अरे कुट्न खोजिएको कुराहरू चाहिँ छन्, कुटिएको मैले टोटली देखेको छैन होइन।
कुटिएको पनि छ, एकजना महिलाले कुटेको पनि छ।
तर मलाई जहाँसम्म लाग्छ त्यो एकदमै जुन एउटा हिंसा गरिएको छ नि त्यो त किनभने कानुनले गर्ने हो नि होइन।
हो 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 हो।
त्यहाँ मिडिया एउटा ल चाहिँ त्यो एउटा कतिपय कुराहरू व्यावहारिक कुरा हुन सक्छन्, घरायसी कुरा हुन सक्छन्। म घरायसी कुरा म
कानुनले गर्ने हो भन्दाखेरि नि त्यहाँ प्रहरी प्रशासनहरू पनि थिए त्यो ठाउँमा होइन, तर उहाँहरू चाहिँ चुप मौन हुनुहुन्थ्यो।
थिएँ, मैले देखिरहेको थिएँ, तर अरू प्रशासन मौन, अनि प्रशासनको काम पत्रकारले ओगट्न थालेपछि, मिडियाकर्मीले चाहिँ युट्युबका साथीहरूले चाहिँ ओगट्न थालेपछि त अनि पत्रकार के अरे चाहिँ प्रहरी त हेर्नै पर्यो नि, मुखदर्शक।
हो हो हो
तर मैले भन्न खोजेको के हो भन्दाखेरि जो अहिले एउटा सामान्य घटनाहरू होइन, जो चाहिँ सामान्य घटना छन् त्यसलाई उछालेर अनि चाहिँ एउटा कसैलाई चाहिँ पीडित, अझ पीडितमाथि पीडित बनाइदिने त्यो कार्य चाहिँ गलत हो क्या।
हो हो।
समाजलाई परिवर्तन अनि पीडित त भयो नि त
पीडितमाथि पीडित भन्दाखेरि उहाँ पनि त एउटा महिला दोस्रो बिहे गरेर आउनु भएको रहेछ नि त होइन, एउटा नारीले नारीमाथि नै विभेद त गर्नु भएको रहेछ नि त।
होइन। दोस्रो होइन, त्यो विषयमा म टिप्पणी गर्दिनँ, किनभने त्यो नितान्त उहाँहरूको निजी कुरा हो, उहाँहरूले कानुनी रूपमा कसरी मिलाउनुहुन्छ उहाँहरूको कुरा हो।
हो हो हो।
मैले यति मात्र म टिप्पणी गर्छु कि जो एउटा चाहिँ सन्तोष देउजा हुनुहुन्छ, उहाँहरूले जुन प्रकारको चाहिँ प्रस्तुति गर्नुभएको छ, नारीप्रतिको चाहिँ एउटा डोमिनेट गर्नुभएको छ नि, त्यो ठिक होइन के।
सन्तोष देउजा होइन? हो हो।
मेरो आपत्ति यहाँनिर किन होइन, डोमिनेट भन्नाले त्यहाँ त चाहिँ एउटा जे भयो नि पत्रकारको प्रस्तुति त हुन्छ नि त, तपाईँ होइन एउटा आधारार्थित शब्द त हुन्छ नि, एउटा जे भयो नि नारी हो होइन, एउटा गरिब भयो अथवा चाहिँ असहाय भयो अथवा ऊ चाहिँ काहीँ न काहीँ चाहिँ एउटा चाहिँ उसलाई काम बिगाऱ्यो भनेर चाहिँ त्यसलाई चाहिँ त थानामै गाली गर्नुपर्छ त, हप्काउनु पर्छ, दब्काउनु पर्छ।
सरासर डोमिनेट देख्नुहुन्छ तपाईँ? हो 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 हो
ल उनीहरू प्रहरी हो त, न्यायाधीश हो, न्यायाधीशले पनि मिल्दैन।
हो
अहिलेको समयमा के हुन्छ भन्दाखेरि तपाईँले कसैलाई पनि अनावश्यक रूपमा तपाईँले चाहिँ टर्चर दिन, थर्काउन पाउँदैन।
हो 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 हो
एउटा चाहिँ कानुनी हिसाबले त्यहाँ एउटा गल्ती, त्यसको प्रमाण भेटियो होइन, प्रमाण भेटियो भने के हुन्छ, उसलाई कारवाही हुन्छ, कानुन बमोजिमको मुद्दा लाग्छ।
हो
नत्र भने अहिलेको समयमा आफ्नो श्रीमतीलाई गाली गर्न त चाहिँ के अरे चाहिँ यहाँ गर्न नसक्ने, के अरे गर्न नहुने अवस्था आइसकेको छ।
हो
सम्मान गर्नुपर्छ आफ्नो श्रीमान श्रीमती बिचमा भनेपछि श्रीमान र श्रीमती बिचमा त्यो त आधारित शब्द प्रयोग हुन्छ भने एउटा के अरे चाहिँ एउटा चेली होइन, एउटा चाहिँ छोरी मान्छे, त्यसमाथि एउटा चाहिँ के अरे सुत्केरी होइन, त्यो एउटा प्रसव वेदना जोसँग छ
हो हो होइन, सुत्केरी भए पनि त कानुनले त छोड्दैन होला नि त।
होइन। कानुनले छोड्ने नछोड्ने भन्ने कुरा त कानुनको कुरा हो नि, पत्रकारको कुरा हो त यो।
हो हो
म त वकिल होइन, न्यायाधीश होइन, तर म के हुन्छ भने कानुन हेर्ने हो नि, कानुनले हेर्छ नि त।
हो
अन्याय भयो भने हामीले भन्ने हो होइन, हामीलाई अन्याय पर्यो अथवा हाम्रो समाजलाई चाहिँ अन्याय पर्यो, विभेद भयो भने हामीले भन्ने हो, तर त्यसको निराकरण गर्ने त ठाउँ त सम्बन्धित ठाउँ त छ नि त, कुरा यहाँनिर हो।
हो।
तर अब एउटा पत्रकार नै वकिल भएर, पत्रकार नै पुलिस प्रशासन भएर अनि चाहिँ थर्काउँदै हप्की र दप्की गर्दै त्यो त ऊ ज्ञानेन्द्र शाहीको जस्तो भइगयो नि पारा।
तर कुरा यहाँ
ज्ञानेन्द्र शाहीले चाहिँ दुई चारजना चाहिँ वरिपरि चाहिँ क्यामेरा तेर्साएर तेर्साउन लगाएर चाहिँ सामान्य कर्मचारीलाई चाहिँ थर्काएर चाहिँ दुई चार रुपियाँ चाहिँ कहाँ त्यहाँ केही भयो पैसा, त्यो चाहिँ यो चाहिँ यहाँ चाहिँ भ्रष्टाचार भयो, यसरी भयो, अनियमितता भयो भनेर अनि आउने अनि थर्काउने जस्तो, त्यो पनि त्यही हो।
तपाईँलाई कुरा यहाँ यस्तो भयो के, एमएनओले कहिले पनि ब्राह्मणवादले हाबी गर्यो भनेर ब्राह्मणवादको खुबै खेदो खन्नुहुन्छ होइन। यहाँ चाहिँ एउटा नारी, मूलवासी नारीमाथि देउजाले चाहिँ आक्रमण गरेको छ, त्यही भएको कारणले तपाईँ अगाडि आउँदै हुनुहुन्छ कि?
होइन, मैले के हो भन्दाखेरि तपाईँहरूले चाहिँ अब यो कुरा तपाईँहरू मार्फत नै आएर मैले पनि दिँदैछु रियालिटी भन्नुपर्दाखेरि होइन। पहिलो कुरा के हुन्छ भन्दाखेरि मैले सबैको एउटा चाहिँ अन्याय विरुद्ध बोल्नुपर्छ भन्ने मलाई लाग्छ होइन।
हो
अन्याय जो कोहीले पर्छ, मैले रूपा सुनारकै विषयमा पनि बोलिरहेको छु होइन।
हो हो
सरस्वती प्रधान बिचको चाहिँ एउटा जुन छ टक्राउ छ, त्यो एउटा चाहिँ मनुवादले चाहिँ मनुवादको एउटा चाहिँ शिकार भए।
हो हो
आखिरमा दुइटै एउटा चाहिँ के हो भन्दाखेरि राज्यबाट चाहिँ हेपिएका पिछडिएका हुन् भनेर एक किसिमले चाहिँ मैले बोलिरहेको छु नि त होइन।
हो
मेरो मैले चाहिँ जानेको कुरा मैले बोलिदिने हो।
हो
म चाहिँ के अरे धेरै जान्ने सुन्ने बाटो भएर चाहिँ म चाहिँ सबै काया पुलर गरिदिन्छु भन्ने पनि होइन। तर के हो भन्दाखेरि अन्याय भयो, अन्याय भएको चाहिँ देखिसकेपछि बोल्न पर्छ होइन।
हो हो
कसैलाई चाहिँ एउटा सहायता पुग्ला, राहत पुग्ला भन्ने त हो।
हो।
त्योभन्दा अरू ठुलो कुरा के गर्न सकिन्छ र? घरको चुलो बाल्न त सकिँदैन
त्योभन्दा पनि ठुलो कुरा त उनी मूलवासी महिला भएर हो कि?
होइन। मूलवासी महिला भन्नाले अब भएको छ व्यवहार त्यो भएपछि स्वाभाविक बोल्नु त पऱ्यो नि त, परेन
हो हो। अनि विशेष गरेर तपाईँहरू मूलवासीहरूको आवाज उठाउनुहुन्छ, त्यही भएर यो प्रश्न गरेको।
होइन। आवाज त उठाउनु पर्छ होइन।
हो हो
यहाँ चाहिँ निर्मला पन्तको विषयमा नउठेका हुन् र आवाज उठेका हुन्।
हो
सबैभन्दा धेरै उछालिएका विषय त निर्मला पन्तको पनि हो नि त होइन। अस्ति के अरे चाहिँ एउटा के सुब्बाको चाहिँ हत्या भयो, बलात्कार भयो, हत्या भयो, यसरी भयो भनेर आइरहेको थियो मिडियामा होइन।
हो
बोल्नु पर्यो, अब भइरहेको छ त, हिंसा भइरहेको छ, हत्या हिंसा भइरहेको छ, बलात्कार भइरहेको छ समाजमा।
हो हो हो
मान्छेले चाहिँ जातीय विभेद खेप्नु परेको छ, सामाजिक विभेद खेप्नु परेको छ, धार्मिक विभेद खेप्नु परेको छ, अतिक्रमण त्यति नै छ। त्यसको विरुद्धमा बोल्नुपर्छ। त्यही हो बोल्ने, हामीले बोल्ने हो होइन, हामीले बोल्ने हो।
हो हो
एउटा चाहिँ समाजमा परेका पर्याय परेका घटनाको विषयलाई चाहिँ हामीले चिरफार गर्ने न हो। हामी अदालत होइन, हामी चाहिँ कुनै चाहिँ एउटा चाहिँ पुलिस प्रशासन त होइन। तर के हो भन्दाखेरि ध्यानाकर्षण गराउन त सकियो नि त यो विषयमा।
जुन नारीमाथि विभेद भयो नि हैन, जुन सन्तोष देउजाले नै यो विभेद गरेको हो भन्ने कुराहरू उहाँको ग्रुपले उहाँको टिमले गरायो भन्ने कुराहरू आइरहेको छ यतिखेर चाहिँ सामाजिक सञ्जालतिर हैन। अब त्यो विभेदमा सन्तोष देउजालाई कस्तो किसिमको सजाय हुनु पर्ला?
अब सजाय कस्तो किसिमको भन्नाले अब कानुनी कारबाही हुनुपर्छ होइन।
हो
किन भन्दाखेरि मैले कस्तो प्रकारको सजाय दिने भने म न्यायाधीश त होइन नि त मैले।
हो हैन, तपाईँको विचारमा, व्यक्तिगत विचार हुन्छ नि।
तर मेरो विचारमा के भने कानुन बमोजिम कारबाही हुनुपर्छ भन्नेको मतलब के हो भन्दाखेरि कानुनमा जे छ, किनभने उसले एउटा चाहिँ नारीमाथि चाहिँ एउटा अपमानित शब्द प्रयोग गर्ने होइन, अनि चाहिँ के अरे चाहिँ मिडियाले चाहिँ ल्याएर चाहिँ उसलाई चाहिँ उसको अनुहार खिचेर ल्याउने, ठिक छ, त्यो घरायसी कुरा हो, त्यो कानुनी रूपमा मिलाउने कुरा होला।
हो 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 हो
अनि चाहिँ उसले ल्याएर चाहिँ एउटा चाहिँ बोल्नै जो कि बोल्नै नजान्ने छ, बोल्नै सक्दैन, त्यहाँ हाब्राझाप पारेको छ, बिचरा बोल्नै सकिया छैन, त्यो त गर्न भएन नि त।
हो हो हैन, कानुनमा
त्यो होइन, नैतिकताले पनि दिँदैन क्या त्यस्तो कुरा, बुझ्नु भएन?
हो
तपाईँले मैले चाहिँ बिना अनाहकमा चाहिँ तपाईँलाई मैले गाली गरेँ, तपाईँले चाहिँ बिना सिटीमा थर्काएँ, हाब्राझाप पाऱ्यो भने ठिक हुन्छ? है तपाईँको क्यामेरा फ्याँक्नुहोस् भनेर चाहिँ मैले भन्ने कुरा हुन्छ? हुँदैन। तपाईँको मैले चाहिँ ओके भनेपछि चाहिँ तपाईँले खिच्नुहुन्छ त्यो कुरा हो, तर तपाईँले जबरजस्ती खिच्न पनि पाउनुहुन्न
तर कानुनमा यो पनि छैन होला नि त दोस्रो बिहे गरेर बस्ने, अर्काको श्रीमानलाई आफ्नै आफ्नै माइती घरमा लिएर राख्ने।
होइन। दोष होइन, मैले भने नि, मैले दोस्रो बिहेको कुरामा होइन, पहिलो होस् दोस्रो होस् त्यो पक्षमा मैले बोलिरहेको छुइनँ।
हो
मैले के हो भन्दाखेरि त्यो नारीमाथि त्यसरी चाहिँ एउटा प्रस्तुत हुनु पत्रकारको चाहिँ एउटा चाहिँ उत्तरदायित्वभित्र पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ मैले प्रश्न गरिरहेको छु कि, बुझ्नु भएन?
हो
किनभने हो दोस्रो कानुन निषेध छ कानुनी हिसाबले होइन, त्यसमा चाहिँ कानुन बमोजिम त्यसको के छ त्यो कुरा सम्बन्धित निकायले गर्ने हो, मैले गर्ने होइन, त्यो पत्रकार साथीले नि गर्ने होइन, होइन, त्यो सञ्चारकर्मी साथीले सन्तोष देउजाले चाहिँ गर्ने होइन, त्यो गर्ने प्रहरीको, प्रशासनको, अदालतको काम हो, तपाईँ हाम्रो काम होइन।
हो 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 हो
त्यसमा टाउको दुखाउनु पर्ने आवश्यकतै छैन। आवश्यकता के हो भन्दाखेरि अहिलेको समस्या के हो भन्दाखेरि त्यसरी एउटा चाहिँ ल्याएर भाइरल गराउने अनि तुरुन्त चाहिँ आलोचना हुने बित्तिकै चाहिँ युट्युबबाट चाहिँ आफ्नो च्यानलबाट हटाइदिने, त्यो हुन्छ, त्यस्तो हरकत हुन्छ?
हो
उसले त त्यहाँ चाहिँ के भन्छ कानुनी कारवाही, कानुन अनुसारको कारवाही भोग्नुपर्छ।
हो
एउटा चाहिँ नारीलाई चाहिँ जो बोल्न सकिरहेको छैन उसको क्यामेरा जता उता उता फर्काएर चाहिँ हाप्रा झाप गरेर ठुल्ठुलो स्वरमा कराएर तथानाम गाली गरेर त्यो होइन, त्यो एकदमै चाहिँ के भयो भन्दाखेरि ठिक होइन।
हो
हो, आक्रोश मान्छेमा आउँछन्, स्वाभाविक रूपमा होइन। त्यो अरू नारीहरू पनि कराइरहेको थिए होइन, अरू नारीको बारेमा म टिप्पणी गर्दिनँ, उहाँहरूको कुरा हो होइन, उहाँहरूको पीडाको पीडित होला होइन, के होला त्यो विषयमा म जान्दिनँ।
हो।
तर जुन एउटा पत्रकारको चाहिँ प्रेजेन्टेसन, उसको प्रस्तुति होइन, उसको चाहिँ एउटा स्वभाव, उसको व्यवहार पिटिक्कै चाहिँ त्यो पत्रकार जस्तो भएन, त्यो चाहिँ डन के भन्छ नि, डन जस्तो भएर चाहिँ बोलिरहेको छ त्यहाँ।
हो। हस् त, हस् त, समय र संवादको लागि यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।